हाम्रो आज धर्मदेवी नगरपालिका वडा नम्बर 7 मा आज हामीले यो उखुबारीमा यो अहिले कुँवर खेतीको विषयमा वडा नम्बर 7 मा यसो हेर्दै आउँदैछौँ। यो वडा नम्बर 7 मा कुँवर खेतीको लागि हाम्रो टङ्कनाथ दाईले अथवा यहाँका साथीभाइहरूले, किसान साथीहरूले यो चाहिँ कुँवर खेती गर्नुभएको छ। यो खेती निकै राम्ररी अगाडि, निकै राम्ररी उत्पादन भएको देखिन्छ। यसबाट अर्ग्यानिक रूपमा हामीले सखरहरू उत्पादन गर्छौँ। सखर उत्पादन गर्दा उहाँले अहिले जुन कुँवर खेती गरेर यसरी हाम्रो टङ्क दाईले एकदमै राम्रोसँग लाउनु भएको छ। 12-13 रोपनीमा कुँवर खेती लगाएको देखिन्छ र यहाँ सखर उत्पादनको लागि यो कटान भइरहेको छ। अहिले निरन्तर कटानहरू चलिरहेको छ। यो चाहिँ एउटा उदाहरणीय वडाको उदाहरणीय खेतीको रूपमा किसानलाई, अगुवा किसानहरूलाई प्रमोट गर्नका लागि देखिन्छ। यो चाहिँ काटिसकेको क्षेत्र, यहाँ हेर्नुहोस् न, यो सबै काटिसकेको क्षेत्र, यो चाहिँ के अरे कुँवरहरू काटेर यसरी भएको छ भन्ने। तर यो काटेको क्षेत्रबाट पनि आगामी वर्ष फल्ने टुसाहरू चाहिँ आइरहेको रहेछ। जस्तै यहाँ हेर्नुहोस् त, यो टुसा यसरी आएको हुँदो रहेछ। यो टुसाहरूबाट फेरि आगामी वर्षको लागि पलाउँदै आउने र बाँकी यो अहिले देखिएको कुँवर खेती, यो चाहिँ अब काट्ने क्रम निरन्तर छ र यहाँका केही किसानहरूले धर्मदेवी नगरपालिका वडा नम्बर 7 को कुवापानी टोलको निकै किसानहरूले यो खेतीमा आकर्षण बढेको छ र टङ्क गिरी दाई उहाँले हामीलाई सुनाउँदै हुनुहुन्छ केही कुरा। र यसरी कुँवर खेती गरेर उत्पादनसँगै बजारीकरण गर्नको लागि हाम्रो आज हाकिम साहबसँग हामी यसो हिँड्दै आयौँ। हाम्रो जितमान सरले पनि यहाँनिर आएर यसो हेर्नुभयो, अवलोकन गर्नुभयो र हाम्रो टङ्क दाई हामी गफ गऱ्यौँ। यो चाहिँ यसरी टुसाहरू आगामी वर्षको लागि पलाएको छ सबैतिर र उहाँले किन्नु पनि भयो, 4-5 किलो जति उहाँले हाकिम साहबले यसरी किन्नुभयो उत्पादन भएको चिज। मैले पनि 2-3 किलो जति किनेँ र यो उत्पादन भएको यसरी हाम्रो वडा कार्यालय वडा नम्बर 7 बाट वडा अध्यक्षज्यू सँगै यो उद्घाटन गरिएको यो मेसिनबाट यसरी बनाइँदै यो उखुको चाहिँ पेलनहरू भइरहेको छ। वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ, आफै टङ्क दाई अगुवा किसानको रूपमा हुनुहुन्छ। यसरी उखुबाट पेलेर यो जुस निकालेर जुसलाई फेरि बनाएर सखर उत्पादन गर्ने एउटा चाहिँ के अरे अहिलेको नयाँ कृषिको वडा कार्यालय।